चाक ठाडो छ नि त हैन, त्यो चाक ठाडो छ नि त हैन। हेलो साथीहरू, के छ हाल खबर? आज चाहिँ म नगरकोटको यात्रा तय गर्दैछु। अहिले चाहिँ हामी यहाँबाट मुभ हुन लागेको छौँ। मलाई लिनको लागि चाहिँ हाम्रो बसन्त चामलिङ भाइ आउँदै हुनुहुन्छ होइन, किनकि हाम्रो अलरेडी आफ्नो आफ्नो साधन छँदैछ, त्यही पनि एकै ठाउँ जाने होइन, किन दुईवटा साधन लाने भन्ने हिसाबले चाहिँ बसन्त भाइ मलाई पिकअप गर्न आउनुभएको छ। अब मेरोमा फेरि जानलाई बसन्त भाइले चाहिँ फेरि मेरो बाइकको चाहिँ त्यो चाक ठाडो छ नि त होइन, त्यही भएर भाइले चाहिँ अप्ठ्यारो भयो भनेर म दाइ मेरो बाइकमा जाउँ भनेर भाइ लिन आउँदैछ, म वेटिङमा छु। अब चाहिँ हामी जाँदैछौँ। अनि अब विशेष हुनेछ यसपालिको हाम्रो नगरकोटको यात्रा चाहिँ। साथीहरू भिडियो हेर्दै गर्नु होला है त। ल साथीहरू, फाइनल्ली चाहिँ अब हाम्रो बसन्त भाइ चाहिँ मलाई लिन आइसकेको अवस्था छ होइन। अब हामी चाहिँ यहाँबाट टक्कै लम्किने हो, भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ भव्य बबाल हुनेवाला छ है साथीहरू। अहिले चाहिँ म यहाँ ठ्याक्कै जडीबुटीको पेट्रोल पम्पमा आइसकेको छु। हामी चाहिँ अब यहाँबाट भेट भएर जाने हो होइन। को कोसँग भेट हुन्छ त्यो चाहिँ तपाईँहरूले भिडियो हेर्नुपर्ने हुन्छ है साथीहरू। साथीहरू अब हामी चाहिँ अघि बढिरहेको अवस्था छ होइन। यो चाहिँ भक्तपुरबाट जाने बाटो हो, अत्यन्तै क्राउड छ। उहाँ सरहरू चाहिँ अगाडि बढिसक्नु भएछ। हामी चाहिँ बल्ल बल्ल कल गरेर उता जान लागेको हो। एकदम क्राउड छ यार, ओ my God, A last crowd छ। अनि बसन्त भाइले चाहिँ राइड गर्दैछ होइन, दाजुभाइ एउटै बाइकमा चल्दै किन दुईवटा खर्च गर्ने होइन भन्ने कुरा चाहिँ छ नि त। त्यही भएर पछाडि पनि बबाल छ। आज हाम्रो चाहिँ बसाइ टक्कै नगरकोटमा नै हुन्छ होइन भाइ। अब हामीभन्दा एकदमै वरिष्ठ स्रष्टा भनौँ होइन, गुरुज्यूहरू, गुरुको पनि गुरु महागुरु भनौँ न होइन, सबैसँग आज चाहिँ बबाल हुनेवाला छ। त्यही हो है साथीहरू। यहाँ अलिकति जाम भइरहेको अवस्था छ। अघि हाम्रो कुरा चाहिँ उता ठ्याक्कै कोटेश्वरको काँडाघाडीमा भेट्ने कुरा थियो होइन।
पेट्रोल पम्पमा
अनि अहिले चाहिँ हामी क्रस भएर गइसकेको छौँ, उहाँहरू चाहिँ उता पुगिसक्नु भएछ होइन। अनि उहाँहरूले चाहिँ हामीलाई फेरि उता आउनु, नगरकोट जाने बाटो भन्नुभएको छ। अब हामी त्यहाँनिर पुरै गइरहेको अवस्था छ। अब हामी चाँडै भेट्नेछौँ उहाँहरूलाई। बबा जाम छ यार, जाम जाम जाम, पुरै खतरा जाम, जाम खोलिसक्यो। जाममा चाहिँ अब हामी पुरै बत्तिरहेको अवस्था छ होइन। अब गुरुज्यू चाहिँ पछाडि हुनुहुँदो रहेछ, भर्खर कल गर्नुभएको थियो। अब हामी चाहिँ यता हाम्रो बुद्ध लामा गुरुज्यूहरूलाई भेटेर त्यहाँनिर हाम्रो पर्खाइ हुन्छ। के भएछ यहाँ चेकिङ रहेछ। हामी चाहिँ अहिले भक्तपुर आइसकेको अवस्था छ होइन। अब यताबाट कहाँनिर हो थाहा छैन, यहाँ आइसकियो। सवारी साधन त निषेध भनेको छ।
चार पाँच
ए
सम्पदा केन्द्र
पुरै
कमल विनायक मन्दिर होला।
यहाँबाट उता जाने तिर चाहिँ पानतले मन्दिर यहाँको चाहिँ यही हो है भक्तपुरको। हामी पानतले मन्दिरमा आइसकिसकेको अवस्था छ। अब यहाँबाट गएर ठ्याक्कै अब कमल विनायक पुग्ने होइन, कमल विनायकबाट चाहिँ उता क्रस गरेर जाने हो। भक्तपुरको भित्रभित्रको सडकमा हिँडिरहेको अवस्था छ अहिले।
उताको रोडमा नगरकोट उता नगरकोट जाने।
ए यता रे
ल मन्दिर खतरा छ होला।
यो चाहिँ दरबार मार्ग हो है, यहाँको दरबार स्क्वायर।
हामी मस्जिदबाट जाने होला।
यताबाट निस्केर पर निस्किनु पर्यो।
भक्तपुरको दरबार स्क्वायर हो, बब्बाल छ योभन्दा उतापट्टि।
म यहाँ चाहिँ आएको थिएन।
अब हिँड्दा हिँड्दै खिचेको साथीहरू होइन, भिडियो चाहिँ यस्तो छ। हामी यताबाट आउँदा आउँदै यार नगरकोटको बाटो पुरा खोजी तलासी भइरहेको अवस्था छ हामीलाई होइन। यस भक्तपुरको भित्रभित्र गल्ली छिरेपछि कहाँ हो कहाँ के थाहै हुन्न।
भक्तपुरको यो बाटोले कन्फ्युज भइगयो नि त।
अझै हाम्रो भेट भएको छैन, गुरुहरू पछाडि हुनुहुन्छ, एक ग्रुप चाहिँ फेरि अगाडि गइसकेको अवस्था छ, उहाँहरूले चाहिँ हामीलाई बाटोमा पर्खिरहेको अवस्था छ। अब करिब करिब हामी चाँडै नै भेटिन्छ होला जस्तो लाग्छ मलाई। अब चाहिँ हामी फाइनली नगरकोट जाने चाहिँ होइन मेन हाइवे भेटिसकेको अवस्था छ होइन।
आर्मी क्याम्प कटिसक्यो,
आर्मी क्याम्प चाहिँ हामी क्रस भइसक्यौँ, अझ अगाडि हुनुहुन्छ अरे हाम्रो बुद्ध सरहरू हामीलाई कुरेर, अझै गुरु आउनै भएको छैन होइन। अब कति बेला भेट हुन्छ थाहा छैन। अब हामी चाहिँ पुरा लम्किसकेको अवस्था छ। अगाडिको दृश्य एकदम बबाल छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्,
पानी पर्न खोजिरहेको अवस्था छ।
वा अहिले सायद पानी पर्छ होला। त्यहाँ परको गाउँहरू आज चाहिँ पानी परेर धुलो चटाउँ जस्तो छ होइन। करिब करिब पानी पर्न सुरु गरिसकेको छ, गाह्रो छ हौ हामीले। ए बाँसघारी यहाँ रहेछ नि त, यहाँतिरै होला ल।
आर्मी क्याम्प भन्दा पनि 2 किलोमिटर अगाडि भन्नुभएको, अगाडि कि पछाडि हो बाँसघारी।
बाँसघारी चाहिँ यता रहेछ, अघि बाँसघारीको लोकेसन दिनुभएको थियो, सायद अगाडितिर होला, कता छ बस्ने ठाउँ। हामी चाहिँ अब
यहाँसम्म स्टिल आर्मी क्याम्पै रहेछ।
दाजुभाइ चाहिँ पुरै आफ्नै शैलीमा लागिसकेका छौँ। पानीको झटारो चाहिँ एक दुईवटा परिसकेको अवस्था छ, थाहा छैन के हुन्छ।
यो पुलमा अहिले हामी गएर भिडियो बनाउँदा नि हुन्छ नि हौ।
ल हामी चाहिँ कन्टिन्यू यात्रा लागिरहेको अवस्था छ होइन। एकदम रमणीय छ यो बाटो चाहिँ, बिन्दास रहेछ है।
हामी
अझै भेटिएको छैन हामीले, कताको बाँसघारी हो के हो होइन। हामी त कन्टिन्यू चलिदिएको, अब कतै भेटिएन। 300 मिटर त हामीले क्रस गरिसक्यौँ होइन। ओ my God, माथि पनि रुख काटिरहेको रहेछ। राइट साइडमा भन्नुहुन्थ्यो, हामी क्रस गरेर गइसक्यौँ।
यो हो कि क्या
के क्याफे रेस्टुरेन्ट खै के भनेको छ त, जेरी पसल पनि होइन यो त। अझै माथि हो कि तल हो कि थाहा छैन, तर बाटो चाहिँ बबाल छ यार यहाँको। यस्तो खतरा छ कि बाटो चाहिँ नगरकोट जाने। वाउ, राइड गर्न चाहिँ यस्तो बाटो पनि मजा आउँछ क्या होइन भाइ?
यो दृश्यमा मेरो चारचोटि भयो नगरकोट।
आमामा चारचोटि म चाहिँ फर्स्ट टाइम नै भनौँ यहाँ चाहिँ।
तर आजभन्दा 7 इयर्स पहिला म बिहे खान गएको थियो। त्यति बेला चाहिँ गाडीमा गएको, यो बाटो सबै हिलो थियो क्या त्यति बेला चाहिँ।
ओहो,
अहिले यस्तो राम्रो बाटो बनाउनु भयो त।
बबाल बाटो बनेछ।
आजसम्म चारचोटि हुन्छ नगरकोट।
ओहो, म चाहिँ एकचोटि जम्मा।
फर्स्ट टाइम हो र
हामी चाहिँ बबाल तरिकाले जङ्गलको बाटो अब आइरहेको अवस्था छ। जे होस् बाटो चाहिँ बबाल रहेछ यार, राइड गर्न पनि मजा आउँछ यस्तो बाटोमा चाहिँ होइन। होइन त भाइ, ठिक छ नि। तर दुःखको कुरो कोही भेटिएको छैन अहिलेसम्म यार। ए कति हाँस्नु, यता कतै माथि हुनुहुन्छ कि।
यहाँ आएर
अब हामी एकछिन यहाँनिर रेस्ट गर्ने हो। रानी झोला झोलुङ्गे पुल।
चलो चलो।
अब हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्ने हो होइन। अब कोही आउनु भएको छैन, सायद अब यही बाटो आउने हो, यहीँ मात्रै भेट हुन्छ होला। पानी पऱ्यो भने हामी चाहिँ गइन्छ। जस एकदम मनोरम छ यहाँको ठाउँ चाहिँ,
यो 5 वर्षको बेलामा
पुरा यस्तो पनि व्यवस्था छ है। फाक्सा यहाँ पनि रहेछ है। अब यहाँ चाहिँ यो स्टाइलको हुँदो रहेछ होइन पकाउने।
माथि चाहिँ चिया झुन्डिरहेको होला, तातो पानी टक्क।
भयो अनि त्यो तपाईँको त्यो भयो,
अब सेकुवा खाने योजना भइरहेको छ यहाँनिर हाम्रो।
त्यति नै हो भन्ने नि।
त्यही त पुरा दुःख गरिराख्नु भएको छ होइन दिदी?
भने हो भने भाइ,
यस्तो भइरहेको छ दिदीले चाहिँ यसरी यसलाई चाहिँ हामी अचार गर्ने हो। के को मासु हो दिदी यो?
यो सुँगुरको खाए नि छ, कुखुराको, राँगाको, सुकुटी जे छ है भाइ।
ओहो ल गजब गर्नुभयो। यस्तो छ अवस्था।
अब अहिलेको
अब हामी चाहिँ यहाँ आएर कुर्दा कुर्दा हैरान परिसकेको अवस्था छ।
खाजै खानुपर्ने अवस्था भयो
अब यहाँ चाहिँ खाजा खानुपर्ने भयो। यो चाहिँ फाक्सा हो साथीहरू होइन, पुरा Okay let's go.
ल लेट्स दाइ let's go.
यहाँबाट होइन चप्पल ल्याएर अब खानु सुरु भइसक्यो। अब हामी चाहिँ यहाँ खाना कुरेर त्यसपछि आउनुहुन्छ हाम्रो सरहरू, अनि हामी सँगै जाने हो। करिब करिब हामी यहाँ नजिक आइसकेको छौँ होइन भाइ?
अब 10-15 मिनट।
यहाँबाट धेरैमा 10-15 मिनट लाग्ने रहेछ, तर पानी परिरहेको छ। अब ठुलो पऱ्यो भने चाहिँ झ्याउ हुन्छ, सानोतिनोमा चाहिँ फेरि रुझेर पनि गइन्छ होइन।
ल राजदाई र म चाहिँ अब नगरकोट पुग्न आँट्यौँ। यहाँ ब्रेकफास्ट गर्दैछौँ है। ल है, पानी पनि पर्दैछ, यस्तो जङ्गल छ यतातिर चाहिँ।
बाँसुरी पनि बजाइयो, काँक्रा पनि छ यहाँ। यहाँ माथि जङ्गलमा आइपुग्दा खतरा पानी पऱ्यो है, लास्ट पानी परेको अवस्था छ। सबै साथीहरू गइसक्नु भयो होइन, हामी चाहिँ यहाँ बसिरहेको छौँ बसन्त भएर म पानी परेर अरूलाई पर्खिने हुँदा हामीलाई खत्तम पारिने होइन, स्थिति यस्तो छ। यसरी आज भिजिसक्यो हामी है। ए भएको रेनकोट पनि ओढ्न पाइएन के पानी परेर। ल अब हामी कन्टिन्यू जान्छौँ होइन, अब पानी परिरहेको छ, के गर्नु। ल साथीहरू, अहिले चाहिँ फाइनल्ली हामी नगरकोट आइपुगिसकेको अवस्था छ। दाजुभाइ भिजेर चाहिँ पुरा मुसा भइयो होइन,
दाईको ज्याकेट ल्याउँदैछु, मैले कपडा नै बोकेको थिएन।
अरूलाई कुर्दा कुर्दा हामी चाहिँ भिजेर पुरै मुसा भएको अवस्था छ। अहिले चाहिँ हामी कपडा सपडा फेरेर चाहिँ बसियो। सबै हाम्रो गुरुहरू आइसकिसक्नु भएको छ। बाटोमा भेट भएर भिडियो बनाउने अवसर ठ्याप्पै मिल्दै मिलेन। कुर्दा कुर्दै कोही अगाडि कोही पछाडि भएर बाटोमा भयङ्कर पानी आयो, भिडियो बनाउने सम्भवै थिएन साथीहरू। त्यही भएर अहिले चाहिँ हामी बस्ने होटेलमा चाहिँ फङ्की हिलमा चाहिँ हामी आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो यस्तो छ, भिजेर एकदम टेन्सन भइरहेको छ। यस्तो अवस्था छ यहाँनिर, ल हेर्नुहोस् है, यहाँनिर यस्तो अवस्था छ है पुरा। यो चाहिँ हाम्रो बेड हो। अनि यो पानी परेर तपाईँले पानीको यो हेर्न सक्नुहुन्छ।
प्लास्टिक कहाँ फाल्ने हो दाइ?
ए यहाँबाट आऊ my God, यो त कस्तो भिरमा रहेछ हेर्नु त। यो हामी बस्ने होटेल त पुरै भिरमा छ। ल हेर्नुहोस् त, हाम्रो चाहिँ अवस्था यस्तो छ। अब यसलाई झ्याल लगाइदिउँ, अब हामी यहाँ बस्ने हो। पुरै डेन्जरियस टाइपको रहेछ है साथीभाइहरू। ए ल अब हामी तल गुरुहरूलाई भेट्छौँ। अब एकछिन बाहिर निस्केर
आज आउने भोलि फर्किने भनेर मैले सोचेँ, दिमागमा कपडै बोक्नु दाइले धन्न बोक्नु भएको छ।
बाहिरको अवस्थाहरू यस्तो छ। अब म तपाईँहरूलाई यहाँनिर हामी बस्ने यो होटलको रिसेप्सन देखाउँछु। हेरौँ है त भित्र को को आउनु भएको छ। अघि बाटोमा नभेटिएको यताबाट यता चाहिँ हाम्रो रिसेप्सन। ओ बत्ती गयो अनफर्चुनेटली। ठिक छ, यहाँनिर चाहिँ हाम्रो गुरुज्यू हुनुहुन्छ नगेन्द्र विक्रम राई, चिनिहाल्नुहुन्छ होइन।
नमस्कार।
अनि त्यसपछि हाम्रो महागुरु हुनुहुन्छ यहाँ जीवन आले गुरुज्यू, उहाँ अघि साइडमा भएको छ अघि नै।
उहाँको सानिध्यमा म बोल्छु
हजुर ल गुरुज्यूले एकदम
आज अत्यन्तै एउटा यस्तो सौभाग्य मिलेको छ कि जीवन विष्ट सर गुरु जीवन आलेज्यूको सबैभन्दा पुरानो शिष्य, उहाँको संयोजकत्वमा नगरकोट आज आइपुगेको छौँ। मेरो एउटा ठुलो ठुलो मेरो एउटा अहोभाग्य पनि हो कि गुरु जीवन आलेज्यूसँग यति लामो, हुन त 35-40 किलोमिटर होला काठमाडौँदेखि यहाँसम्मको दूरी, उहाँको सानिध्यमा यात्रा गर्न पाउँदाखेरि अत्यन्तै भनौँ न त्यो शब्दै छैन, एउटा हर्ष, एउटा मेरो लागि एउटा अहोभाग्य। लिबुलुङको पनि बिदा, लिबुलुङ पनि तत्कालै म हिँड्ने बेला मात्रै आउँछु भनेर
ए
हामीसँग गुरुज्यूसँग सँगै यात्रा गर्ने अवसर मिल्यो। अत्यन्तै यो ऐतिहासिक क्षण हो नेपाली बाँसुरी इतिहासको लागि। सायद जेबी लामाज्यूलाई पनि रिक्वेस्ट गर्नुभएको थियो बुद्ध लामाज्यूले, उहाँको कार्यव्यस्तताले गर्दाखेरि धेरैजना बाँसुरी वादक साथीहरू छुट्नु भएको छ। तर यो ऐतिहासिक क्षणमा नगरकोट धेरै टाढा होइन, यो भिडियो अपलोड आजै भयो भने आजै तपाईँहरू बाइक लिएर हिँड्नु पनि अनुरोध गर्छु। धेरै धन्यवाद गुरु जीवन आलेज्यूको सानिध्यमा हामी यसरी आउन पाउँदाखेरि धेरै धन्यवाद गुरु। हामी गुरुको सानिध्यमा छोटो यात्रा एउटा भनौँ न एउटा गर्न हामीले एउटा अहोभाग्य मिल्यो। गुरुज्यूलाई केही शब्द।
हजुर thank you गुरुजी।
हजुर, धेरै धन्यवाद राजज्यू।
हाम्रो यता चाहिँ मलाई चाहिँ नेपालमा जति पनि बाँसुरी वादकहरू हुनुहुन्छ उहाँको चाहिँ पिता नै भन्न चाहन्छु म, आदरणीय जीवन आले गुरुज्यूलाई। हजुरले केही भनिदिनुहुन्छ?
यो अब यो एकदम यो अविस्मरणीय क्षण ठान्छु म। यो एउटा एकदम पुरानोदेखि होइन, सिनियरदेखि जुनियर सबै विद्यार्थीहरूसँग सँगै बसाएर आजको रात बिताउने एउटा मौका पाएको छु। यो अत्यन्तै खुसी लागेको छ मलाई चाहिँ। अलिकता यो वेदरले गर्दाखेरि धेरैजनाहरू आउन सकिरहेको छैन, बाटोमै छ। हामी चाहिँ नगेन्द्र विक्रमको गाडीमा नभिजिकन सहजै आइपुग्यौँ र एकदम उत्सुक छु सबैसँग बसेर आज सङ्गीतका राम्रा पल यो रात बिताउने हामीले मौका पाएका छौँ। म आयोजक उपस्थित सबै विद्यार्थी भाइहरूलाई धन्यवाद दिन्छु म। यस्तो आज मात्रै होइन, पछि पनि यस्तो भइराख्नुपर्छ। यसले एउटा आत्मीयता बढाउँछ, एउटा राम्रो एउटा संस्कारको विकास गरिन्छ। सबै काठमाडौँको बसाइ सबै व्यस्त छ र यस्तो काम जसले गरे पनि सबैजना बडा उत्सुकका साथ आउँदै आएका छन्। धेरै धन्यवाद छ। म आजको रात सबै आशिषमय शुभ रहोस्। धन्यवाद।
हजुर हृदयदेखि धन्यवाद हजुरलाई।
हृदयदेखि नै
हजुर जस्तो व्यक्तिसँग हामी पनि इन्भल्भ हुन पाउँदाखेरि त्योभन्दा गर्वको कुराहरू के नै हुन सक्छ र यहाँप्रति एकदम आभारी छौँ हामी।
धन्यवाद, धन्यवाद।
यति बेला चाहिँ सबै हामी उपस्थित भइसकेको छौँ। हामी हाम्रो चाहिँ एकदम आदरणीय गुरुहरू धनबहादुर गुरुङ सर हुनुहुन्छ है, पुरा व्यस्त हुनुहुन्छ। पानीले त कुटेन नि होइन सर?
मलाई चाहिँ कुटेन, अरूलाई कुट्यो, किन भन्दा म पछाडि भन्दा।
अनि त सरहरू हुनुहुन्छ, पानीले पुरै हानिरहेको अवस्था छ। हाम्रो बुद्ध सरलाई त झन् पानीले केही नगरेको अवस्था छ होइन सर? कस्तो रहेछ अवस्था अनि यात्रा? 4-5 मिनट।
हामी जीवन विष्टजीको नेतृत्वमा यहाँ हामी हाम्रो गुरुलाई लिएर, जीवन आले हाम्रो गुरुलाई लिएर आएको छौँ यहाँ नगरकोटमा। यसो नगरकोटको भ्रमण। अब पानी पऱ्यो, अब हेरौँ के के हुन्छ, रमाइलो गर्छौँ, रमाइलो भिडियोहरू आउँछ।
हजुर हस्, thank you.
उहाँहरू सबै हुनुहुन्छ। अब हामी सबै आइसकेको छौँ यति बेला। अघि बाटोमा भेट्ने भन्दा भन्दै भेट्न सकिएन, तर लास्टमा हामीलाई नै एकदम धोबी चुटेको छ होइन पानीले। अब अवस्था यस्तै छ। अहिले चाहिँ फाइनली we destination होइन आइसकेको छौँ। अब एकछिनपछि भिडियो त कन्टिन्यू भइ नै हाल्छ साथीहरू, हेर्दै गर्नु होला है त। यहाँ चाहिँ हाम्रो इभिनिङ गेट टुगेदर भइसकेको छ। यताबाट देखाउनु पर्ने भयो।
के छ
के छ
झालमुट छ, बिस्कुट
त्यहाँ बस्नु
राम्रो छ ठाउँ, बार्बिक्यूमा सोफा सबै छ व्यवस्थित।
हो र। अब हाम्रो चाहिँ बेलुकाको ज्याम चाहिँ यता हुँदैछ। हजुर त्यहाँबाट 10-12। हस्। शिरकुमारको लागि तयार भइरहेको अवस्था छ।
बाहिर त छैन।
एकजना छैन।
को
ए रहेछ।
1 2 3 4 5 6 7 8।
भनेपछि 6 कसरी 13 जना भयो?
बच्चा सुत्दा
अहिले यहाँ 13 जना छौँ हामी।
त्यहाँबाट भाइ बाहिरबाट चेयर ल्याएर त्यहाँ राख्नु।
2 4 साउले थाहा पाइहाल्यो यो मुर्गाहरू भनेर।
राम्रै मोबाइल 8 मेगापिक्सलको क्यामेरा।
त्यति बेलाको लेटेस्ट।
अनि त्यसरी अनि यही ठाउँ भन्नु पर्ने हो त।
कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। 16जना साथीहरू जोइन भइसक्नु भएको छ। Always melodies Nagendra Guru watching from Dhulikhel भनेर हेर्नु राजीवजीले कमेन्ट गर्नुभएको छ। Thank you brother. यो चाहिँ हाम्रो जीवनको अत्यन्तै अविस्मरणीय क्षण, यो भन्दा पनि ठुलो अनुभव लिएर मैले हजुरहरूसँग आउन पाएँ। एकदमै ह्याप्पी छु र मेरो ह्याप्पी मोमेन्ट यहाँहरूलाई फेसबुक लाइभबाट सेयर गर्ने कोसिस गरिरहेको छु है। हजुरहरूले लाइभमा कतिजना जोडिसक्नु भएको छ, जोडेर सपोर्ट गर्दै हुनुहुन्छ, त्यसको लागि thank you. कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। अल लेजेन्ड भनेर कमेन्ट गर्नुभएको छ जानद्यामज्यूले, दुबई हुनुहुन्छ। नीलकण्ठ श्रेष्ठ हजुर, सन्दकपुरमा बाँसुरी वादकलाई रात्रिकालीन सन्दकपुको नमन छ भनेर कमेन्ट गर्नुभएको छ। हजुर